नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी ओली समूहको स्थायी कमिटिको बैठक आज बस्दैछ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरिदिएपछिको अवस्थाबारे छलफल गर्न नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी कमिटी बैठक बोलाएका हुन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गते प्रतिनिधि सभाको नयाँ निर्वाचन घोषणा गरेकी थिइन्। तर मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन आदेश दिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा नदिने उनका प्रेस सल्लाहकार सूर्य थापाले जनाएका छन्। ओलीले गरेको प्रतिनिधि सभाको विघटन सर्वोच्च अदालतले बदर गरिदिएपछि थापाले यस्तो प्रतिक्रिया दिएका थिए। सर्वोच्चको निर्णयसँगै कतिपयले प्रधानमन्त्री र राष्ट्रपति दुवैले नैतिकताका आधारमा पद छाड्नुपर्ने आवाज उठाइरहेका बेला प्रधानमन्त्रीले तत्काल राजीनामा नदिने भएका हुन्। प्रधानमन्त्रीले प्रतिनिधि सभाको सामना गरेर नै फैसला कार्यान्वयन गर्नुहुन्छ, थापाले फेसबुकमा लेखेका छन्। तत्काल राजीनामा दिनुहुने छैन। थापाले सर्वोच्च अदालतले गरेको फैसला विवादास्पद भएको पनि उल्लेख गरेका छन्, तर मान्नुपर्ने उनको भनाइ छ। सर्वोच्च अदालतले गरेको फैसला विवादास्पद छ, तर मान्नुपर्छ उनले लेखेका छन् र कार्यान्वयन गर्नुपर्छ। यसका दुष्प्रभावहरू भविष्यमा देखिँदै जाने उल्लेख गर्दै थापाले यसबाट राजनैतिक समस्याको हल नहुने बरु अस्थिरता बढ्दै जाने टिप्पणी गरेका छन्। त्यसैगरी शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले प्रधानमन्त्रीले राजीनामा नदिने र अविश्वास प्रस्ताव आए पनि यही सरकारले निरन्तरता पाउने दावी गरेका छन्। सिटिभिटीको 33औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै श्रेष्ठले अविश्वास प्रस्ताव सामना गरेर अघि बढ्ने बताए। ओली पक्षीय नेकपाका नेता श्रेष्ठले भने काठको ज्यानमा मयुरको प्वाख हालेकाहरूले केही गर्न सक्दैनन्, खेल त अब सुरु भयो। हामीसँग पेले, मेसी र रोनाल्डोहरू छन्। यही सरकार निरन्तर हुन्छ र अबको सरकार चुनावी सरकार हुन्छ। श्रेष्ठले प्रधानमन्त्री बनिदेऊ भन्दै केही नेताहरू घर घरमा चाहेर पनि फोहोरी खेलबाट देशलाई मुक्त गर्न चुनावी बाटोमै जाने बताएका छन्। संसद पुनर्स्थापनापछि अबका प्रक्रियाहरू यस प्रकार रहेका छन्। संसदको बैठक बोलाउन प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले बैठक आह्वान गर्नुपर्छ। बैठक सर्वोच्च अदालतको आदेश अनुसार 13 दिनभित्र आह्वान गर्नुपर्ने हुन्छ। सरकारले प्रतिनिधि सभा विघटन गर्दाको प्रारम्भिक प्रक्रियाहरू सबैलाई अदालतले बदर गरेको हुनाले प्रधानमन्त्रीले राजीनामा दिने अवस्था पनि हुन्छ। प्रधानमन्त्रीले सदनको बैठक बोलाएर विश्वासको मत लिन सक्छन्, उनलाई म संसदलाई फेस गर्छु भन्ने लागेमा। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिएको अवस्थामा उनी नेतृत्वको सरकारले निरन्तरता पाउँछ। नेकपाको संसदीय दलको बैठक अध्यक्षले बोलाउन सक्छन्। संसदीय दलमा फेरि संसदीय दलको नेताको लागि विश्वासको मत प्राप्त गर्न सके सरकारलाई निरन्तरता दिन सक्छ। तर पार्टीको संसदीय दलको नेता र संसदमा प्रधानमन्त्रीको लागि विश्वासको मत लिन सकेनन् र संसदीय दलको नेता भएन वा अविश्वासको प्रस्ताव सदनमा पास भए सदनले प्रधानमन्त्री पदबाट हटाउँछ। यस्तो अवस्थामा नयाँ प्रधानमन्त्रीको खोजी सदनमा हुन्छ। संविधानको धारा 76 को प्रावधान अनुसार सरकार गठन प्रक्रिया हुन्छ। त्यो भनेको धारा 76 को उपधारा 2, 3, 5 अनुसारको प्रक्रिया हो। नेकपाको प्रचण्ड माधव समूहको बलले सरकार गठन हुन नसक्ने र जनता समाजवादी पार्टी जसपाले समर्थन गर्दा पनि बहुमत नपुग्ने हुँदा कंग्रेस निर्णायक हुने स्थिति छ। फेरि कंग्रेसको समर्थनमा नेकपाको ओली समूहले जसपालाई लिएर सरकार गठन गर्न पनि सक्छ। संसदमा बहुमतीय सरकार सहमति आधारमा पनि बन्न सकेन वा बाँकी रहेका अन्य विकल्पको आधारमा पनि सरकार बन्न सक्ने अवस्था भएन भने चाहिँ प्रतिनिधि सभाको निर्वाचन हुन्छ। संविधानको धारा 76 को 7 अनुसार विश्वासको मत लिन नसकेको वा बहुमत पुर्याएर सरकार गठन गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गर्ने र धारा 85 अनुसार 6 महिनाभित्र निर्वाचन गर्ने प्रक्रियाहरू रहनेछन्। प्रधान न्यायाधीशको नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयलाई असंवैधानिक ठहर गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापना गर्ने आदेश दिएपछि अब के हुन्छ भन्ने जिज्ञासा सबैतिर देखिएको छ। यो सँगसँगै अबको प्रधानमन्त्री को बन्ने भन्नेमा चासो आम जनतामाझ देखिन थालेको छ। पुनर्स्थापित संसदबाट को बन्ला त प्रधानमन्त्री? यस्ता छन् अबको सम्भावनाहरू। 1. प्रचण्ड। संसद विघटन भएको सुरुदेखि नै प्रधानमन्त्री ओलीको कार्यशैली र विघटनको निर्णयको विरोध गर्दै आएका प्रचण्ड दुई पटक प्रधानमन्त्री भइसकेका छन्। 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2076मा व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत सहित नेपाल सरकारको 39औं प्रधानमन्त्री चुनिएका थिए। संसद पुनर्स्थापना भइसकेपछि बीबीसीसँगको अन्तर्वार्तामा प्रचण्डले आफ्नो प्राथमिकता प्रधानमन्त्री नभएको बताएका छन्। नेपाली कंग्रेस, जसपा लगायत दलसँग अगाडि बढेर सहमतिमा सरकार निर्माण गर्ने उनले बताएका थिए। आफू नै प्रधानमन्त्री हुनुपर्ने दावी आफूले नलिएको उनको धारणा रहेको छ। नम्बर 2, शेरबहादुर देउवा। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनको चर्को विरोध गरिरहँदा सभापति शेरबहादुर देउवा भने ओलीप्रति नरम देखिन्थे। पुनर्स्थापना भइसकेपछि नेकपाका दुवै धारले सरकार बनाउनका लागि कंग्रेसको साथ खोज्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसैले देउवासँग बार्गेनिङ पावर धेरै रहेको छ। देउवाले बार्गेनिङमा प्रधानमन्त्री आफूले पाउनुपर्ने दाबी पक्कै पनि गर्नेछन्। केही समय अघि गोर्खामा आयोजित पत्रकार सम्मेलनमा बाबुराम भट्टराईले एक कार्यक्रममा बोल्दै देउवा प्रधानमन्त्री हुनुपर्ने तर्क गरेका थिए। नम्बर 3, केपी शर्मा ओली। 70औं जन्मदिन मनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अचानक झड्का लाग्यो जब संसद पुनर्स्थापनाको खबर सुने। जन्मदिनकै एक कार्यक्रममा ओलीले संसद पुनर्स्थापना भयो भने प्रचण्ड प्रधानमन्त्री खोज्दै आफै कहाँ आइपुग्ने बताएका थिए। यसरी फेरि पनि ओली प्रधानमन्त्री बन्ने सम्भावना न्यून भए पनि सम्भावनाका आधारहरू प्रशस्त रहेका छन्। प्रचण्ड नेपाल पक्षको पार्टी जिम्मेवारी बाँडफाँडमा नेपाल पक्षका नेताहरू असन्तुष्ट देखिएका छन्। सूर्य चिन्ह र पूर्व एमाले भएकै नाताले ओली नेपाल स्वार्थ अनुकूल फेरि मिले भने पनि ओलीका लागि 70औं जन्मदिन शुभ ठहरिनेछ र फेरि प्रधानमन्त्री बन्ने सम्भावना उत्तिकै देखिन्छ। 4, बाबुराम भट्टराई। राजनीति भनेको सम्भावनाको खेल हो। यो भनाइलाई आधार मान्ने हो भने बाबुराम भट्टराई दोस्रो पटक प्रधानमन्त्री बन्ने सम्भावना देख्न सकिन्छ। गोर्खामै आयोजित एक कार्यक्रममा उनले आफू र आफ्नो पार्टी चौथो दल भएकाले पालो नआउने र आए पनि आफू पद लोलुप नभएकाले दावी नगर्ने प्रश्न पारे पनि केही सम्भावनाहरू भने प्रश्न देखिन्छ। हाल उपचारका लागि भारतमा रहेका भट्टराईले ट्विट गर्दै भस्मासुरलाई विष्णुले मोहिनी रूप धारणा गरेर वध गरे झैँ सर्वोच्च अदालतले नेपाली भस्मासुरको वध गरेर लोकतन्त्रको रक्षा गरेको खबर सुन्दा रोग हराएझैँ भयो भन्दै ट्विट गरेका थिए। नेपाली राजनीतिमा भारतको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्छ। सोही अनुरूप भट्टराई र मधेसवादी दल भारत नजिक रहेका छन्। भारत नजिक भएकै कारण भट्टराईको प्रधानमन्त्री बन्ने सम्भावना रहेको केही राजनीतिक विश्लेषकको आकलन रहेको छ। 4, माधव कुमार नेपाल। यदि सत्ता सञ्चालनको जिम्मा नेकपाको प्रचण्ड नेपाल पक्षको पोल्टामा पर्यो भने माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने सम्भावना पनि उत्तिकै रहेको छ। विभिन्न अन्तर्वार्ताहरूमा आफू प्रधानमन्त्री बन्नकै लागि सडकमा नआएको बताउने प्रचण्डले पार्टी नेतृत्व आफूले सम्हालेर माधव कुमार नेपाललाई प्रधानमन्त्री दिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। नम्बर 5, गगन थापा। नेपाली राजनीतिमा खरो भाषण गर्न सक्ने नेताको रूपमा परिचय स्थापित गरेका नेता गगन थापा सम्भावना बगेका नेता हुन्। बच्चादेखि बुढासम्मलाई आफ्नो भाषण कलाले मन्त्रमुग्ध बनाउन सक्ने थापा प्रधानमन्त्री बन्ने सम्भावना भने झिनो मात्रामा रहेको छ। सत्ता सञ्चालनको जिम्मा कंग्रेसको हातमा गयो र अर्को चुनावमा बहुमत ल्याउनका लागि पार्टीबाट चर्को दबाब आए र देउवा राजी भएमा गगनको सम्भावना पनि देख्न सकिन्छ। तर के गगन आउँदो प्रधानमन्त्री बन्लान् त?